माछा मार्ने नयाँ तरिका। बाटोको हालत खराब छ है केटा हो, यहाँतिर बिस्तारै हुनु बिस्तारै के झिक्न लाग्यो केटाहरूले होइन, मलाई हान्न लाग्यो कि। My God के हो यो, ऱ्याप हान्यौँ न त यो खुसियालीमा। केटाहरूको ऱ्याप चाहिँ दामी छ। ल भिकेन दाइ, प्रदेशको सबैभन्दा खतरनाक झरना। सेम मेरो जस्तै चप्पल यार, सेम यार सेम। जानुपर्छ मासतिर फेरि खाना पुऱ्याउन चाहिँ। ओ गाइस खेल्नु जाउँ क्या फुटबल। ओ केटाहरू बगाए बगाए, केटाहरू बगाए गइसक्यो। यो चाहिँ रमाएर बसिरहेको छ पुरै, हामीलाई पनि लिन आउने, हामीलाई पनि। अस्ति भर्खर कविता नेपाली दिदीले चढेर आउनु भएको थियो नि त त्यो हिमाल, त्यो चढिदिन्छ क्या है। पागल हो पागल हो, जानै छैन यो चाहिँ। अहिले केही भयो भने चाहिँ मलाई केही नभन है।
खन्ने खन्ने
कसरी खन्ने, कसरी खन्ने देखाइदिउँ न त यता।
तू तो गया बेटे।
So hello everybody, everyone, welcome back to my channel. I सबजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइनै छु। सो धेरै दिनपछि चाहिँ मैले लङ भिडियो बनाउँदैछु, सायद भइसक्यो होला 1 विक जति भइसक्यो होला। नबनाउनुको कारण पनि छ गाइस, म नागरिकता बनाउनुको लागि गएको थियो बजारतिर, जिल्ला प्रशासन कार्यालयतिर गएको थिएँ, त्यही भएर मैले चाहिँ लङ भिडियो त्यति खिच्न पाएन। बाहिरको साउन्डहरू चाहिँ धेरै आउने कि बजारतिर, त्यही भएर मैले त्यहाँतिर भिडियो खिच्नै पाएन। मिनी भ्लग चाहिँ बनाएको छ, सबैजनाले हेरिदिनु होला। अब त्यही हो, अब मेरो चाहिँ 1K को टार्गेटमा छ गाइस, 1K पुग्न पुग्न आँटिसकेको छ। सो सबैजना गएर यसो सपोर्ट गरिदिनु होला। इक्जाम पनि सक्यो, अबदेखि डेली भ्लग आउँछ भनेर भनेको थियो मैले पनि होइन, त्यो पनि मेरो गल्ती भयो। सो त्यही हो, अब डेली भ्लग त हाल्न सकिएन। सो काम थियो नि त, अब त्यस्तो ठाउँतिर भिडियो गर्नै अलाउड थिएन कि त्यहाँभित्र। मिनी भ्लग त बल्ल बल्ल बनायो, अनि त्यहाँभित्र फोन नै अलाउड थिएन, त्यही भएर मैले चाहिँ फोनहरू लान पाएन। सो त्यही नै हो, साथीभाइहरू सपोर्ट गर्दै गर्नु होला। मेरो चाहिँ 1K को टार्गेटमा छ, त्यही भन्न चाहन्छु। आज हामी आज कहाँ जान लागेको भनेर तपाईँहरूले अलरेडी थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको होला। अनि हाइलाइट्सतिर नै हल्का हालिदिएको छु मैले। म चाहिँ भर्खर भर्खर कुदेर आएको, त्यही भएर कस्तो आवाजहरू पनि कस्तो आइरहेको होला, भोइसहरू पनि। आज फेरि हामी पौडी खेल्न जान लागेको गाइज, स्विमिङ हान्न। सो त्यही हो, गर्मी चाहिँ लास्टै लास्टै गर्मी छ भने रेनी सिजन आउँदा नि यति धेरै गर्मी चाहिँ पहिला त हुँदैन थियो, अहिले खोइ हुँदो रहेछ। त्यही हो, गर्मी चाहिँ लास्टै भइरहेछ कि आजकल थ्याट। अनि केटाहरूले पनि बोलाइरहेछ कि, त्यही हो। अब चाहिँ केटाहरू भएको ठाउँमा पुग्न पुग्न आँटिसकेको छ। सो गाइज केटाहरू चाहिँ त्यहीँ छ, यहाँनिर छ केटाहरू। त्यही हो साथीभाइहरू होइन, अब केटाहरूले पार्टी खोजिरहेछ, त्यही भएर सपोर्ट गरिदिनु पऱ्यो। पार्टी त दिनु पऱ्यो नि त होइन, हल्का फुल्का। अब युट्युबबाट त्यति इन्कम गर्न नसके पनि, इन्कम नआए पनि यसो केटाहरूलाई पार्टी चाहिँ दिउँ भनेर सोचिरहेको छु। आफू पनि खानु परिहाल्छ नि त पार्टी त, भन्न त नमिल्ने होइन। त्यही नै हो साथीभाइ, इष्टमित्र यताउति। अब चाहिँ हामी साथीहरू भएको ठाउँमा पुगिसकेको छ फाइनली। यिनीहरू पार्टी खानुपर्छ भनेर हाँसिरहेको छ कि अब मेरो 1K चाहिँ पुग्ने कहिले हो, यिनीहरूले सपोर्टै गर्दैन। यिनीहरू त खाने मात्रै होला कि सायद, सपोर्टै गर्दैन यिनीहरूले। यिनीहरूले त सपोर्ट। यही नै हो, आज हामी यति मिलेर जान लागेको छ ड्याम खेल्न। अरू केटाहरू पनि थपिन्छ होला सायद होइन, हो कि होइन भन् त केटा हो, पार्टी खाने हो भने त केटा हो तिमीहरू। अनि यहाँ सपोर्टै गरे, सपोर्ट नै पाएको छैन मैले होइन, के भन्ने त तिमीहरूले अब।
सपोर्ट छिटो गर्नु पर्यो या ड्यु छिटो खानु पर्यो? ड्यु आउनु ड्यु गर्नु पर्यो।
गर्मीमा ड्यु खानु पऱ्यो नि त होइन। ल ल ल गाइजहरू, अब चाहिँ हामी लाग्ने, सो अब चाहिँ हामी लाग्दैछौँ होइन।
सपोर्टै
हेर्न सक्नुहुन्छ मकै चाहिँ मभन्दा अग्लो भइसक्यो कि, यहाँतिर मकै मभन्दा अग्लो भइसक्यो, हेर्न सक्नुहुन्छ होइन।
होइन
हाम्रो घरको मात्रै होइन, यहाँतिर पनि भइसक्यो रहेछ। घामले मान्छे मात्रै होइन गाइज होइन, मेरो फोन पनि फुट्न लागिसक्यो कि तातेर। थट के तोरले तात्यो होला यो फोन। केटाहरूलाई केही आइडिया छ कि यो फोन? ए फेरि केटाहरूले त
छ कि आइडिया त खल्तीमा हाल्ने।
खल्तीमा त झनै तातिन्छ। फेरि केटाहरूको आइडिया चाहिँ के रहेछ भन्दाखेरि पानीमा डुबाउने सोच रहेछ केटाहरूको चाहिँ।
आइडिया के भने हाम्रो होइन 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 खन्ने खन्ने अनि
कसरी खन्ने, कसरी खन्ने देखाइदिउँ न त यता।
छैन
सो गाइज त्यही नै हो, यहाँदेखि चाहिँ होइन तलतिर सडक्क लगाएर जानुपर्ने हुन्छ। पौडी खेल्न जाने चाहिँ त्यही ठाउँ हो, जहिले हामी त्यहीँ जान्छ, अरू ठाउँ छैन, अरू ठाउँ छैन नि त हाम्रो।
त्यही पनि स्वर्ग लागेको हामीलाई।
यता फेरि गेमर ब्रदर चाहिँ उता बुवा चाहिँ यसलाई खाना पुऱ्याउन जान लगाएको रे, अनि त्यो पनि त्यहीँदेखि सर्लक्क जान लाग्छ। गाउँको के नम्बर 1 गेमर भनौँ न, अब खतरा खेलिदिन्छु कि गेम चाहिँ होइन। ग्रान्ड मास्टर पुग्न लागिसक्यो होला सायद, इलाइट मास्टर चाहिँ कटिसक्यो होला, अब ग्रान्ड मास्टर पुग्न लागिसक्यो होला सायद। केटाहरूले मेहनत गर्दैछ होइन।
हो एकदम।
ल ल ठिक छ नि त। अब लाग्दैछौँ हामी चाहिँ। गर्मी यति बढाएको छ नि आजकल,
कहाँ लाग्नु, हिँडिरहेछ हामी, कहाँ लाग्छ?
ए जाँड खाँदैन होला नि त केटाहरूले, त्यही भएर नलाग्यो होला होइन।
खाना नि याङ याङ मात्रै।
हेर्न सक्नुहुन्छ यहाँको चाहिँ डेन्जर डेन्जर भ्यूहरू। त्यहाँनिर चाहिँ ग्राउन्ड थियो गाइजहरू होइन, त्यहाँनिर ग्राउन्ड थियो। अस्ति नको रेनी सिजनको बाढीले चाहिँ यस्तो लातलुत बनाएको ग्राउन्ड सबै लातलुत। नुहाउनु गएर त भएन, फोहोरी भएर त।
साबुन पनि कुन भने अलकत्रा।
साबुनको नाम के अरे ब्रदर भनिदिउँ त, भर्खरै भनेको थिएँ नि त, अलकत्र।
अलकत्रा
नयाँ स्टाइलको साबुन निस्किसकेको छ नेपालमा होइन। केटाहरूले नाम पनि डेन्जर डेन्जर राखिदिन्छ साबुनको। ल ठिकै छ, अब साबुन किन्न जानुपर्छ पसलतिर। खोला तरेर जान्छ होला हामी चाहिँ ट्याक्कसँगले। केटाहरूको ताल ग्राउन्ड चाहिँ यहीँ थियो गाइस।
कहाँबाट हिँड्नु उयो तलबाट भने
यहाँदेखि ओर्लिन त सक्दैन होला, यहाँ भिड छ कि खतरा भिड,
यस्तो भिड पनि भिड हो भने त वामै।
खतरा भिड छ कि यहाँनिर चाहिँ।
तर अब जान्छ हो यति मात्रै यार। हेट
निखेल उप्रेतीको ऊ मर्छ केटा मर्छ। यस्तो भिडमा जाँदैछ होइन यो चाहिँ। अहिले केही भयो भने चाहिँ मलाई केही नभन होइन केटा। यो चाहिँ यहाँतिर जाँदैछ। अब यसको खोइ आज दिन दशा आउँदैछ कि न।
त्यस्तो नभनौँ न यार।
ओहो दह्रो हिमालै चढिदिन्छ क्या यो त, सगरमाथा हिमाल के त्यो चढिदिन्छ क्या यो। अस्ति भर्खर कविता नेपाली दिदीले चढेर आउनु भएको थियो नि त त्यो हिमाल, त्यो चढिदिन्छ क्या है। त्यस्तो लाग्यो मलाई चाहिँ। हिम्मतलाई चाहिँ मान्नै पर्छ केटाहरूलाई होइन। अब म चाहिँ कहाँदेखि जानु त केटा हो? केटाहरू चाहिँ पुरै त्यहाँ पुगिसकेको छ, अनि म चाहिँ यहाँ एक्लै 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 बसिरहेको छु। अब म चाहिँ बाटो खोज्दै जानुपर्ने हुन्छ होइन। अब पौडी त खेल्नु पऱ्यो गाइस, हेर्न सक्नुहुन्छ पसिना घरदेखि यहाँसम्म आउँदै यति धेरै पसिना आइसक्यो। झन् ड्याममा पुग्दाखेरि त पुग्ने जेलसम्म त कति आउँछ होला त पसिना त। हाम्रो ग्राउन्ड चाहिँ यहीँ थियो होइन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा, कसम भने यस्तो दामी ग्राउन्ड थियो कि हामी यहीँ खेल्थ्यौँ जतिखेर नि दामी ग्राउन्ड थियो। अलिकति चाक्टा चोक्टा मात्रै छ त्यहाँतिर। सो ग्राउन्ड चाहिँ यस्तो बवाल थियो नि यहाँ, हामी डेली आउँथ्यौँ खेल्नलाई, यहाँ प्र्याक्टिस गर्नलाई आउँथ्यौँ। हाम्रो दसैँमा म्याच पनि थियो, ठुलै म्याच जस्तै भनौँ न, अब खसी यताउति बाजीहरू थियो। अब ठुलै त्यो के भन्छ पालिकाले आयोजना गरे त्यो गेम थियो। सो त्यो गेम पनि गयो, त्यो माथिको सबै ग्राउन्ड जति सबै लादलुद बगायो गाइज है। मेरो चाहिँ अब घरमा एउटा फुटबल र बुट मात्रै बाँकी छ, अनि जर्सी बाँकी छ। अब त्यो पनि खोलातिर फालिदिनु पर्ला, अब ग्राउन्ड एउटै छैन, अब ग्राउन्डै नभएपछि त केलाई राख्नु त होइन। अब त्यही हो, ग्राउन्ड जति चाहिँ सबै बगाएर लगिहाल्यो, ती मात्रै छ है, हेर्न सक्नुहुन्छ। अनि केटाहरू चाहिँ मलाई छोडेर गइसकेको छ तलतिर होइन, त्यो तिनीहरूको ढाँट अलिक सेकाउनु पर्ने जस्तो छ। यस्तो मित्र केटाहरू चाहिँ पुरै, केटाहरू चाहिँ यहाँ लुगा खोलिसकेको छ खोलाभित्र छिर्नको लागि। म चाहिँ यहाँ कुदिरहेको छु। पागल हो, पागल हो। हाम्रो गेमर ब्रदर चाहिँ यता बसिरहेको छ। खोला चाहिँ यही हो, अलि ठुलै आएर चाहिँ खोला त यार तर्न सक्दैन जस्तो फिल भइरहेछ। एक कोरो छ कि त्यो, एक कोरो गहिरो छ है, गहिरो गहिरो छ है, आइज। हो केटाहरू बगायो बगायो, केटाहरू बगायो, केटाहरू बगाइसक्यो। हामी चाहिँ यता दर्शक बनेर हेरिरहेको छौँ होइन। फर्केर आयो केटाहरू नसकेर। हेर्न सक्नुहुन्छ बालुवा, यसलाई बेच्न पाए त टिपको 3000 जति त आउँथ्यो होला यार, खतरा रहेछ कि यहाँनिर चाहिँ। तर गाडी नआएर पो त। बालुवा चाहिँ यस्तो बवाल रहेछ कि यहाँ, बालुवा चाहिँ बवाल रहेछ। अनि एउटा चाहिँ त्यहाँ गइसक्यो, त्यो चाहिँ रमाएर बसिरहेको छ पुरै। हामीलाई पनि लिन आउने, हामीलाई पनि चाहिँ नाच्दै आइरहेको छ। एउटा डान्स हानिदिउँ न त ल खोलामा, खोलामा एउटा डान्स हानिदिउँ न त। केटाहरू चाहिँ बाल बाल बच्यो यार। हुन्छ सर्लक्क गर्मीले मर्न लागिसक्यो गाइस। अब हट गर्मी पनि यति धेरै भएको छ कि आजकल, त्यही माथि मैले ब्ल्याक टी सर्ट लगाएर आएको छु होइन, त्यही माथि त्यति नै पोलिरहेको छ। फेरि केटाहरू चाहिँ उता पारी पुगेर यहाँसम्म आइसकेको छ हामीलाई लिनको लागि। मेरो सामान हल्का फुल्का केटाहरूले बोक्दैछ। केटाहरू भएपछि यतिको हेल्प चाहिँ गरिदिनुपर्छ। अब पालो आयो मेरो यार, मलाई त खतरा डर लागिरहेको छ। पहिला चाहिँ यसलाई ढोकिदिनुपर्छ होइन। अब त्यही हो, फोन भिज्यो भने त फेरि खतम हुन्छ यार। त्यही हो, अलि गहिरो चाहिँ गहिरै रहेछ पहिलाको भन्दा। अस्ति नै पनि हामीले तरेको थियो नि त एउटा खोला, त्योभन्दा चाहिँ अलिक गहिरै रहेछ। सो त्यति चिप्लो चाहिँ छैन रहेछ खोला चाहिँ। अब फोन भिज्ला कि भन्ने डर के मलाई चाहिँ, मेरो फोन फेरि वाटरप्रुफ होइन नि त होइन। केटाहरू चाहिँ पुरै हेरेर बसिरहेको छ मेरो रमितो। अब केटाहरू गएपछि त्यही हो, त्यति गहिरो चाहिँ छैन रहेछ। हेर्न सक्नुहुन्छ म चाहिँ खोला तरिसकेको छु फाइनली। कस्तो भयो त खोला तर्न? रमाइलो भयो?
ए एकदम झन्डै टिपेर
कस्तो भयो त? कस्तो भयो त?
एकदम रमाइलो फिल आयो होइन।
एकदम नयाँ हो क्या फेरि भर्खर किनेको।
केटाहरूको सम्पत्ति लगाउन लागेको छ केटाहरू चाहिँ होइन।
सम्पत्ति चाहिँ नभनौ।
अन्न खाना चाहिँ बगेन छ यार, नत्र भोक भोकै बस्नु पर्थ्यो, भोक भोकै काम गर्नु पर्थ्यो होइन। त्यस्तो खोलाहरू पनि तरिन्छ हाम्रो चाहिँ।
ढुङ्गा चाहिँ पारी पुगेको छ एकैचोटि।
साथीले चाहिँ यहाँ खोलामा ढुङ्गा हानिरहेको छ फेरि होइन, बच्चा जस्तै छ केटाहरू, पारी पुऱ्याइदिन्छ। अब म पनि पुऱ्याइदिनु त। पुग्यो गाइस यार, मेरो चाहिँ फाइनली रे क्या हजुर।
उयो यार मेरो दामी सुज भेटेको छ हामी स्पोर्ट।
ओहो गाइस, खेल्नु जाउँ क्या फुटबल रे क्या हजुर। केटाहरू चाहिँ फुटबल बनाउँदै हिँडेको छ जुत्तालाई। केटाहरू त रोनाल्डो यस्तो डेन्जरमा छ होइन भने काठ पो रहेछ यार रे क्या हजुर। सो जाने चाहिँ यहीँतिर हो, यहाँदेखि चढेर जानुपर्छ मासतिर फेरि खाना पुऱ्याउन चाहिँ, नत्र त त्यहीँ पुलदेखि तरेर जान्थ्यो हामी होइन। केटाहरू पहाड चढ्दैछ, पहाड, केटाहरू पहाड चढ्दैछ होइन केटा हो। केटाहरूसँग यसरी हिँड्दा चाहिँ अस्तितिर चाहिँ यस्तो रमाइलो हुन्छ नि।
रमाइलो
ठाउँमा चाहिँ गाइस हामी भर्खरै आएको हो, अब किन झुट बोल्नु होइन, आउन त अरू बेला नि आइरहेको हुन्छ, तर माथि माथि हिँडिरहेको हुन्थ्यो। सो फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ त्यही नै हो।
किन झुट बोल्नु होइन।
केटाहरू चाहिँ पुरै हिँड्दैछ, खतरा गाह्रो कि हिँड्न चाहिँ। अब त्यही माथि आफूले सक्स लगाएर आएको थियो, अब खतम हुने हो खतम। तपाईँहरू पनि यहाँतिर हुनुहुन्छ भने, आसपास हुनुहुन्छ भने यसो खेल्न आइदिनु होला ड्याम, हामीसँग मिलेर खेलिदिउँला। यहाँतिर चाहिँ फर्स्ट टाइम आएकै गाइस, यहाँतिर फर्स्ट टाइम, पहिला नै देखाइसक्यो, किन फेरि फेरि देखाएको भनेर भन्नुहुन्छ होला, तर हामी चाहिँ यहाँतिर फर्स्ट टाइम आयो हो। त्यही हो, अब हाम्रो कन्टेन्ट यही हो, एउटा फोन बोक्यो, एउटा 6 GB ऱ्यामको फोन बोक्यो, अनि हातमा झुन्डायो हिँड्यो, हात दुख्छ कहिलेकाहीँ, कहिलेकाहीँ हात दुख्छ, त्यही हो। धेरै राम्रो राम्रो फोनहरू किन्ने, क्यामेराहरू किन्ने, यताउति गर्ने, यस्तो गर्नको लागि चाहिँ हामीसँग पैसा छैन, त्यसैले त्यही हो। मलाई चाहिँ होइन पसिना चाहिँ हेर्न सक्नुहुन्छ, के तौरले आएको हो यो पसिना, पसिना गाइस पसिना। मेरो फोन चाहिँ फुट्न आँटिसकेको छ तातोले। ओइ सेम मेरो जस्तै चप्पल यार, सेम यार, सेम सेम मेरो जस्तै चप्पल गाइस। यहाँतिर कसले फ्याले होला त? हाम्रो प्रदेशको है, हाम्रो प्रदेशकै हो, हाम्रो प्रदेशको सबैभन्दा खतरनाक झरना भनेर चिनिने ठाउँ चाहिँ यही हो, हेर्न सक्नुहुन्छ हाम्रो प्रदेशको सबैभन्दा खतरनाक झरना। अनि त्यहीँ हो केटाहरूले खानु पुऱ्याउनु जानु लागेको चाहिँ होइन। ओइ भाइ यता हेर त के छ, अस्तिको गीत गाएको भाइ चाहिँ ए हो के हो के होइन, काम गर्ने झ्याक्नेहरू चाहिँ यही हो केटाहरू चाहिँ होइन।
एकदम। तर आज चाहिँ
केटाहरूले चाहिँ यहाँको योजना अब कम्प्लिट हुन्छ जस्तो छ केही दिनमा। काम गर्ने केटाहरू खाना खान जाला अरे अब।
ओइ कति लिटरको कुकरमा खाना पाएको छौ?
जाली
बाह्र
जाली चाहिँ हेर्न सक्नुहुन्छ यही रहेछ होइन, यहाँ भर्ने जाली चाहिँ भर्ने मान्छेहरू चाहिँ यहाँ तिनवटा चाहिँ भर्न लागेको छ यहाँ केटाहरूले।
आउनु न तपाईँहरू है।
अब केही दिनमा सकिन्छ होला। यति रहेछ जाली होइन, कति
तिमीहरूलाई हम्बर कि है
जाउँ जाउँ केटा छिटो, ढिला भइसक्यो।
होइन कि त्यहाँ यो हम्बर लिन जानु लाग्यो कि हम्बर यही जस्तो लाग्यो कि हाम्रो
कहाँ हम्बर पनि बोकेर लान्ला ड्याममा।
होइन, हाम्रो लानु पर्ने छ कि त्यही भएर।
त्यही त ड्याम पनि मसँग चाहिँ यति छ, केटाहरूसँग कति छ पैसा?
मसँग त 1 रुपियाँ छ।
घुटुक घुटुक पानी खाने हिँड्ने, लास्टै गर्मी भइरहेछ।
10 करोडको कुरो।
छोड्या। सो गाइस हेर्न सक्नुहुन्छ स्याम्पू साबुन यताउति सबै थोक किनिसक्यो हामीले चाहिँ। अब लाग्दैछौँ हामी चाहिँ पौडी खेल्नको लागि। गर्मी चाहिँ हेर्न सक्नुहुन्छ,
कटु वा कटु हटाउ हेरो कहाँ पुग्यो त यो है?
वान डेटमा जान्छ नि भाइ धेरै छ। केटाहरू पनि पसिनाहरू कस्तो हिँडिरहेको छ। अब हेर्न सक्नुहुन्छ स्याम्पू चाहिँ 20 रुपियाँ जतिको हान्दैछ केटाहरूले, साबुन चाहिँ अलि अर्ग्यानिक खालको देखाएको छ मैले होइन,
60 रुपियाँ
ल दामी खालको।
दामी डेन्जर खालको रहेछ। तर कति 60 रुपियाँ, 60 रुपियाँ पऱ्यो यसलाई चाहिँ।
हाम्रो दाँत पऱ्यो, हाम्रो दाँत भएको भए राम्रो देखियो।
ल एउटा ऱ्याप हानिदिउँ न त यो खुसियालीमा, ल हानिदिउँ न त ऱ्याप एउटा। भिटेन दाईको फ्यान हो नि त, के झिक्न लाग्यो केटाहरूले होइन, मलाई हान्न लाग्यो कि केटाहरूले के झिक्न लाग्छ है, सरप्राइज छ गाइज। ओ my God के हो यो, म त अचम्मैमै परिरहेछ गाइज, के भएको यो चाहिँ।
के हो त्यो दराम दराम
कोही घान बोक्ने, कोही आफ्नै तालमा हिँड्ने, यताउति भएर हिँडिरहेछ अगाडि अगाडि। म चाहिँ यहाँ पछाडि पछाडि हिँडिरहेको छ, तर गाडीको आवाज आइरहेको छ कि ब्याकग्राउन्ड चाहिँ पुरै।
के अरे यसपछि त बिर्स्यो अब
हानिदिउँ न त, के पो थियो कि, हानौँ न हानौँ ठुलो भोइसमा।
देखि बुढो। अहिले
सबले तान्छु चुरोट, मैले पनि तान्छु, त्यसैले गर्दैछु म कुरो। बन्द भएको बेलामा सल्काउँछु छुटो, लुकी लुकी खान्छु बाउले देख्यो भने भात
या या
भात खाने बेलामा नि चाहिने, चिया खाने बेलामा नि चाहिने,
खाने बेला पनि चाहिने।
चाहिने
साथीभाइ भेट्दा फोकटमा पाइने, त्यो फोकटमा पाएको मजाले खाइने।
फोकटमा पाइने त्यो फोकटमा पाएको चोर मजाले खाइने।
खाइने।
तँलाई पनि यता मलाई पास गरेर
केटाहरूको ऱ्याप चाहिँ दामी छ। र भिटेन दाई हेर्नु पऱ्यो होइन, हाम्रो गाउँमा चाहिँ नयाँ नयाँ ऱ्यापरहरू जन्म लिएको छ।
जस्तो लामो
आफूले ऱ्याप हान्ने पुच्छेमा बाल दिएन अरे क्या
बाल दिएन दुख्यो मलाई कसैले पुछेन, दुःख पुग्न खोज्छु अझ भयो अझ हान्नुपर्छ आज मेरो शब्द बर्कियो चोट दुखिसक्यो टाउको त्यसो आउँदै आउँदैन त यार, के गर्नु यार।
गइदिन्छु त्यसो। गीत रेकर्डिङ गर्नलाई पैसा चोर्यो बाउको हो कि के भन्थ्यो।
त्यसबाट पनि अनि त्यसबाट नि मिल्छ कि भिटेनको म मिलाउनेलाई
यहाँ बुद्ध दाईको गाइदिउँ न त साथीसँग।
तामाङ आउदरमा केसी गर्ने भने त्यही हो कि आउदरै केसी गर्ने। पहिला पुरै गाउँथेँ कि
म चाहिँ होइन गाउँघरमा नि पिच गर्नु पर्दैन कि बाटो हेर्न सक्नुहुन्छ पुरै।
पुरै भन्दा नि ठिक्क आधी आधीतिरसम्म गाउँथेँ कि अघि गरेर होइन, अलिकति अहिले चाहिँ अलिक बिर्सिएको छ कि त्यही भएर
ए र उ गाइदिउँ न त, हामी यस्तै त हो नि ब्रो, गाइदिउँ न त, बिट बजाइदिउँ कि जसले यस्तै त हो नि हो, अलि ठुलो भोइसमा
त्यसपछि त के हो के हो
थरी थरी खैर भेट्छ। पुलिस चौकीभित्र गर्छु सुधार गर्दै मस्त करोडको लोन दियो साह्रो।
गाउँ मेरो
ए हाम्रो त रौद होइन, हाम्रो त यहीँ अम्बास बेसी हो मकवानपुर।
गाउँ मेरो अम्बास 15 10 बिघा
काठमाडौँ
काठमाडौँ हग्न आउँछ काठमाडौँ होइन कि टोइलेट जाने
ए मेरो लागि दुई बजी म फ्लाइट पुग्यो, म त्यहाँ पुगेन।
जानु पाइएन।
त्यही नै हो केटाहरूको ऱ्याप चाहिँ अब दामी नै लाग्यो। सो अब चाहिँ ठ्याक्कै हामी ड्याममा पुगेपछि मात्रै भिडियो गर्छ होला। सो यही नै हो साथीभाइहरू, गाउँघरमा चाहिँ यति रमाइलो हुन्छ कि होइन, कहिलेकाहीँ फेरि कहिलेकाहीँ चाहिँ खतरा भइदिन्छ। सो त्यही नै हो, त्यो के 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 भन्छ नि त्यो, त्यस्तो भइदिन्छ। कामै छैन, बौलाउने यताउति हिँड्ने, हानिदिउँ न त ल।
अर्को नै हानिदिउँ
रोडको के अरे मर्मत गर्न लागि क्या केटाहरूले,
गर्न लागेको झन्डै खुट्टा गएको।
झन्डैले 2-3 लाख चिप्ल्या। सो त्यही नै हो साथीभाइ इष्टमित्र सबैजनालाई। अब हामी चाहिँ ठ्याक्कै ड्याममा पुगेपछि मात्रै भिडियो बनाउँछु, यहाँतिर भिडियो बनाउँदैन किनकि लामो भइसक्यो कि एकदम 15 मिनट जतिको भिडियो बनाइसक्यो होला मैले सायद। ठ्याक्कै ड्याममा पुगेपछि मात्रै भिडियो बनाउँछु।
सो फाइनली हामी चाहिँ खोलामा आइपुगिसक्यौँ। ठ्याक्कै टेकअप गरिसक्यौँ खोलामा। साथीहरू हेर्नु सक्नुहुन्छ पछाडि घान बोक्ने, यताउति हेर्ने हिँड्ने खोला चाहिँ यही हो। यही हो साथीभाइ इष्टमित्रहरू, यस्तै हो हाम्रो भिडियो चाहिँ हेर्नु होला, सपोर्ट गर्नु होला। अब आउने दिनहरूमा राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। बाटोको हालत खराब छ है केटा हो, यहाँतिर बिस्तारै बिस्तारै यहाँदेखि झऱ्यो भने त फेरि झऱ्यो भने त गइहाल्यो। सायद ड्याममा चाहिँ कोही छैन होला होइन, अब आज सन्डे होइन, त्यही भएर कोही हुन सक्दैन, हो कि होइन? केटाहरूको ड्याम चाहिँ यही नै हो साथीभाइहरू होइन। कति देखाउनु कि एउटै ड्याम यार छ। यहाँ केटाहरूले होइन लुगा पनि खोलिसकेको छ, अब जानुपर्ने हुन्छ, सबैजनाले खोलिसकेको छ। अब होइन म चाहिँ सर्लक्क
ल तिनजना एकै दाल गइदिउँ न त, के लाग्यो
ल केटाहरू जाऊ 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 ल केटाहरू।
इन्ट्री हानिसक्यो केटाहरू।
गाइज मलाई चाहिँ ड्याम खेल्न पुग्यो, अनि यहाँ हाम्रो साथीलाई पनि पुग्यो जस्तो छ। यता पनि लुगा लगाइसकेको छ, अब म पनि लुगा लगाउनु पर्ला। अरू केटाहरू चाहिँ यहाँ खेल्दैछ, यहाँ तलतिर हेर्न सक्नुहुन्छ होइन, कोही साबुन लाउँदैछ, स्याम्पू लाउँदैछ, अनि कोही यतातिर बस्दैछ। अब यो खेल्न पनि पुगिहाल्यो। केटाहरूको माछा मार्ने नयाँ तरिका।
हानु
कुरीहरू माछा मार्ने तरिका, माछा मार्ने होइन आफै चाहिँ मर्छ जस्तो छ यहाँ। अनि माछा भाग्यो गाइजहरू, माछा त्यसमा चाहिँ भेट्न सक्छ।
यता फर्केर
माछा मरे नि बगेर लान्छ होला, माछा मरे नि बगाएर लान्छ होला पानी।
मर्स्यो।
कुन देशदेखि आएको स्टाइल हो यो?
हजुर,
यो माछा मार्ने स्टाइल कुन देशदेखि आएको?
यो कोरियाबाट।
त्यही नै हो साथीभाइहरू, हामी चाहिँ ड्याम खेलेर पनि अब घरतर्फ लाग्दैछौँ। सक्नुहुन्छ हामी चाहिँ गाह्रो गाह्रो बाटो हिँड्दैछ यहाँ, बाटो गाह्रो छ है केटा, बिस्तारै बिस्तारै जम जम लागौँ, बाटो यस्तै हो,
यतिको त मेरो लागेको थियो।
लागौँ लागौँ गाइजहरू लागौँ, ट्याक्कसँग जानुपर्ने छ। यो माकुरी के रहेछ फेरि यहाँतिर?
टाउको हेर्न त्यहाँ
केले खाएको त यसलाई?
भूत
के हो यो? के हो यो? के हो यो? छ्या। ल एउटा
च्यारे आफैले खुट्टा।
सो गाइज हामी चाहिँ खोला तरेर आएको। यहाँ चाहिँ अलिकति गहिरो रहेछ खोला, त्यही भएर मैले खोलामा चाहिँ भिडियो गर्न पाएन, त्यतिकै फोन बोकेर आएको। अहिले चाहिँ हामी जङ्गल जङ्गल जङ्गलभित्र छिरेर हिँड्दैछौँ। सो केटाहरूले चाहिँ यस्तै बाटोमा लिएर आयो, के गर्नु होइन। आथा त मलाई त काँडाले घोच्यो त केटा हो यार। केटाहरू हिँड्दैछ अगाडि अगाडि, हेर्नु सक्नुहुन्छ। जङ्गलै जङ्गल हिँड्दैछौँ, निस्किन लागिसकेका छौँ। खोलामा चाहिँ भिडियो बनाउनु पाएन, सो किनकि त्यही हो, अब खोला चाहिँ अलि गहिरो नै थियो, फोन भिज्न सकिन्थ्यो होला। अहिले चाहिँ हामी अर्को खोलामा आइपुगिसकेको छ। यो खोला चाहिँ हाम्रो गाउँकै खोला भनौँ। सो त्यही नै हो, आजको भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरेर के कस्तो लाग्यो यस्तो प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला। भिडियो मन परे पनि नपरे पनि एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अलरेडी गरिसक्नु भएको छ भने चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै यो भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न चाहन्छु। Thanks for watching this video. अब भेटौँला नेक्स्ट भ्लगमा। त्यतिखेरसम्मको लागि चाहिँ टाटा बाई बाई एन्ड जय नेपाल।